राष्ट्रिय कार्यकर्ता भेलाले एउटा सिङ्गो चाहिँ यस्तो माहौल बनाइरहेको छ राष्ट्रव्यापी रूपमा। नेकपा एमालेको मूलधार, नेकपा एमालेको मूल प्रवाह भनेको आज यो भेला भइरहेको ठाउँमा उपस्थितहरूको उपस्थिति नै हो भन्ने खालको यसले चाहिँ मेसेजिङ गरिरहेको छ। नम्बर एक। नम्बर दुई, यो राष्ट्रिय भेला हामीले किन गर्नु पर्यो त भनेर भन्दाखेरि 2075 जेठ 3 गते हैन दुईटा पृथक पृष्ठभूमिबाट आएका तर शक्तिशाली पार्टीहरू एक भएर र यो देशमा सबभन्दा एकीकृत शक्तिशाली कम्युनिस्ट पार्टी नेकपा बन्यो। दुर्भाग्यवश त्यो नेकपा एमालेको झन्डै दुई तिहाईको सरकार, नेकपा एमालेको नेकपाको दुई तिहाईको सरकार र संसदमा यस्तो शक्तिशाली ढङ्गले चाहिँ काम गर्न पाएको हिजोको पृष्ठभूमिमा हामीले हेर्ने हो भने कुनै पनि प्रधानमन्त्रीलाई थिएन। त्यो चाहिँ एक प्रकारको अवसर चाहिँ हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले पाउनु भएको हो। तर त्यसको दुरुपयोग गर्ने खालको क्रममा तीन तीन वर्षको दौरानमा तीनवटै नीति कार्यक्रम ल्याउँदा, तीनवटा बजेट ल्याउँदाखेरि पनि समाजवाद उन्मुख कुनै खालको कार्यक्रम नल्याउने, कम्युनिस्ट पार्टीको यो सरकार हो भन्ने आवाज दिने प्रकारको कुनै कार्यक्रम नल्याउने र त्यति गर्दाखेरि पनि सांसदहरूले चाहिँ झन्डै दुई तिहाईको हाराहारीमा रहेको सांसदहरूले त्यसको विरोध गर्न नपाउने र विरोध नगरेको स्थिति थियो। त्यस्तो हुँदा हुँदै होइन उहाँमा यस दम्ब घमण्ड यस्तो पलायो, स्वेच्छाचारिता यस्तो पलायो, राजनेता हो हुँ भन्ने खालको भ्रम यस्तो पलायो, जुन भ्रमले गर्दाखेरि चाहिँ पौष 5 गते उहाँले संसद विघटन नै गरिदिनु भयो होइन। मुलुकमा त्यस पछाडि के भयो त भन्दाखेरि कम्युनिस्टहरूलाई दुई तिहाई पस्दैन रहेछ, बोकाको मुखमा कुपिन्डो जस्तो भयो, अब यिनीहरूलाई भोट किन दिने भन्ने खालको परिस्थिति सिर्जना गर्नुभयो। यो कसले? हाम्रै पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गरेका थिए। तर त्यो उनका हरकतहरू, तिनका हरकतहरू, उनले गरेका व्यवहारहरू, असंवैधानिक कदमहरू, प्रतिनिधि सभा विघटनको घटनालाई है सर्वोच्च अदालतले उल्टाइदिइसकिसकेपछि फेरि अर्को चाहिँ घटना के घट्यो त भने त्यही सर्वोच्च अदालतले नगरे पनि हुने काम गरिदियो। पूर्व एमाले र पूर्व माओवादी केन्द्र मिलेर शक्तिशाली जो कम्युनिस्ट पार्टी बनेको थियो त्यो शक्तिशाली कम्युनिस्ट पार्टीलाई फुटाइदियो। उसले फुटाइदियो, फुटाएर तिमीहरू आफ्नो कित्तामा जाऊ भनिदियो। पूर्व नेकपा एमालेका मानिसहरू त्यतैपट्टि जाऊ, पूर्व माओवादी केन्द्रका मानिसहरू त्यतैपट्टि जाऊ भनेर भन्ने खालको कुरा भइसकेपछि हामीले के बुझ्यौँ भनेर भन्दाखेरि अब नेकपा फुट्यो। नेकपा फुटिसकिसके पछाडि हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको होइन सदस्यहरू हामी यथावत छौँ भन्ने ठाउँमा पुगिसके पछाडि हामीले के भन्यौँ भनेर भन्दाखेरि हाम्रो नेतृत्वलाई के भन्यौँ, हाम्रो अध्यक्षलाई के भन्यौँ भनेर भन्दा पार्टीलाई 2075 जेठ 2 गतेको अवस्थामा पुर्याइयोस्। त्यति बेला हामी जुन विधि विधान विधि पद्धतिबाट चलेका थियौँ त्यही ढङ्गले चल्ने ठाउँमा पुर्याइयोस्। हाम्रा संस्कार, हाम्रा संस्कृति बहुदलीय जनता, बहुदलीय जनवाद, जनताको बहुदलीय जनवादको स्पिरिटमा थियो। अब त्यही ढङ्गले हामी जाउँ, हाम्रो पार्टीको सङ्गठनात्मक गतिविधिहरू त्यही ढङ्गले चाहिँ अभिलक्षित हुन्, अगाडि बढुन् भनेर हामीले त्यो कुराको माग गर्दा गर्दै होइन बैठक तोक्नुको सट्टा बैठक का मितिहरू परसार्ने मात्र होइन, बैठकलाई नै टार्ने कामहरू गर्दै पछिल्लो समय 28 गते उहाँले जे खालको हरकत गर्नुभयो होइन, सम्पूर्ण पदाधिकारीको जिम्मेवारीहरू खोजिदिनु भयो होइन, पार्टीभित्र स्थायी समिति थियो भङ्ग गरिदिनु भयो, पार्टीभित्र पोलिट ब्युरो थियो भङ्ग गर्नुभयो, पार्टीको केन्द्रीय कमिटी भङ्ग गर्नुभयो, त्यसलाई राष्ट्रिय महाधिवेशन आयोजक समितिमा रूपान्तरण गरेको भनेर भन्नुभयो। त्यो गर्ने सम्पूर्ण अधिकार उहाँलाई थिएन, उहाँसँग त्यो प्रकारको बहुमत पनि थिएन। तर उहाँलाई चाहिँ के भने यस्तो खालको भूत सवार भएको थियो कि म नै राज्य हुँ, म नै पार्टी हुँ, यस प्रकारले उहाँले त्यो खालको भूत सवार भएर उहाँले त्यो काम गर्नुभयो। त्यसको विरुद्धमा होइन पार्टीलाई त सच्याएर जानुपर्छ, पार्टी त उनको मात्रै वीरता त होइन होइन। यो पार्टी बनाउनका निम्ति असङ्ख्य शहीदहरूले शहादत प्राप्त गरेका छन्, रगत बगेको छ, असङ्ख्य नेपाली जनताहरूले योगदान गरेका छन्, लाखौँ लाख शुभचिन्तक र समर्थकहरू आँखाभरि आँसु गरिरहेका स्थिति छन्। ती मानिसहरूमा एक प्रकारको आशाको रक्त सञ्चार गर्नको निम्ति, आशाको किरण फैलाउनको निम्ति हामी यहाँ छौँ है, we are here भन्नका निम्ति यो राष्ट्रिय कार्यकर्ता भेलाको आयोजना गरियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ आफ्नै पार्टीभित्रबाट काम गर्न दिएन, त्यही भएर मैले प्रतिनिधि सभा विघटन गर्नु पर्यो भनेर उहाँले
त्यो जतिको बेइमानीपूर्ण, त्यो जतिको झुट अरू केही पनि होइन। म तपाईँलाई भनिहालेँ, 3 वर्षको दौरानमा सरकारको प्रमुख भएका हिसाबले, प्रधानमन्त्रीका हैसियतले उहाँले 3टा कार्यक्रम ल्याउनु भयो। त्यो कार्यक्रमलाई सरकारको नीति कार्यक्रम भन्छन्। त्यो कार्यक्रम राष्ट्रपतिले वाचन गर्छन्, तपाईँलाई थाहा छ। त्यसै गरिकन सरकारले 3 पल्टसम्म राष्ट्रिय बजेट प्रस्तुत गर्यो। अर्थमन्त्रीले राष्ट्रिय बजेट प्रस्तुत गर्दछ सदनमा। त्यो राष्ट्रिय बजेट नीति तथा कार्यक्रम र राष्ट्रिय बजेट यदि हाम्रा सांसदहरूले फेल गरिदिएको थियो भनेर भने सरकारलाई असहयोग गरेको देखिन्थ्यो। विगतमा त्यस्तो कुरा भएको छ होइन। आफ्नै सांसदहरूले नीति कार्यक्रम फेल गर्नका निम्ति बाहिर बस्दाखेरि नेपाली काङ्ग्रेसको 36 र 74 भन्ने तपाईँले सुन्नुभयो होला। त्यस्तो दृष्टान्तहरू हिजो भएका छन्। हाम्रा सांसदहरूमा त्यो विभाजन र विभक्ति देख्नुभयो र छैन नि। त्यो नहुँदा नहुँदै पनि हामीलाई के आरोप छ भने मलाई काम गर्न दिएन। के काम गर्न दिएन? यो गर्न बेठिक हो भनेर भन्नु चाहिँ काम गर्न दिएन हो भनेदेखि त्यो भनेकै हो। सांसदहरूले पनि भनेका हुन्, पार्टीका नेताहरूले पनि भनेका हुन्, केपी ओलीजी तपाईँ स्वेच्छाचारी बन्दै हुनुहुन्छ भनेर भनेको कुरा नै असहयोग हो भने त्यो कुरा भनेकै हो। केपी ओलीजी तपाईँ दम्बी हुँदै जानुभएको छ, तपाईँ मै नै I am the state भन्ने ठाउँमा पुग्नु भएको छ, तपाईँलाई त्यो अधिकार छैन भनेर भन्ने कुराहरू चाहिँ यदि त्यो चाहिँ असहयोग हो भने त्यो असहयोग गरेकै हो। त्यो बाहेक अरू खालका कुराहरू नीति कार्यक्रम हामीले फेल गराएका छैनौँ, बजेट फेल गराएका छैनौँ। त्यस कारणले गर्दाखेरि असहयोग भयो भनेर भन्नु त होइन, नदिने बराजु बुधबार बार्छन् भनेर भने जस्तो कुरा हो। केपी ओली त्यो गर्न चाहँदैनन्, काम गर्ने खालको मान्छे होइनन्। गफ गर्न जान्दछन्, उखान टुक्का हाल्न जान्दछन्, कथा हाल्न जान्छन्, अर्कालाई खिस्याउन जान्दछन्, अर्कालाई पखाल्न जान्दछन्। त्योभन्दा उनको डिग्री केही पनि छैन।
संसद पुनर्स्थापना भइसकेपछि पनि त्यो संसदले त काम गर्न सकिरहेको अवस्था छैन। 3वटा बैठक बस्यो, फेरि सरेको सरै छ।
त्यो जम्मै गतिरोध उनीहरूले सिर्जना गरेको। किन गतिरोध सिर्जना गरेको त भनेर भन्दाखेरि घुमाएर फेरि उनी प्रतिनिधि सभा विघटन गर्न चाहन्छन् र ल मैले भनेको थिइनँ, मैले हिजो पुस 5 गते प्रतिनिधि सभा विघटन गरेकोलाई असंवैधानिक भन्थ्यौ नि, ल हेर अहिले काम गर्न सक्यौ त भन्ने ठाउँमा लैजान खोजेको। त्यो कसले नबुझेको कुरा छ र?
आफ्नो पुस 5 को कदमलाई सत्य साबित गर्नकै लागि संसदलाई राम्रोसँग चल्न नदिएको वा धुन्दा चलाएको हो सरकारले।
बिल्कुल त्यही हो। र उनी घुमाएर त्यही ठाउँमा जाँदैछन्। सम्माननीय राष्ट्रपति महोदयले बोलाएको चियापान समारोहमा उनले घुमाउरो भाषाले म प्रतिनिधि सभा विघटनको बाटोमा जाँदैछु भनेर भन्ने खालको कुरा गर्नुभयो। त्यो कुरालाई चाहिँ अरू पार्टीका नेताहरूले विरोध गर्नुभयो। त्यो विरोध गरिरहेको कुरालाई चाहिँ प्रधानमन्त्रीको बचावत चाहिँ राष्ट्रपति महोदयले गर्नुभएको थियो। तपाईँहरूले सूचना सम्प्रेषण गर्नुभएकै थियो। त्यस कारणले गर्दाखेरि चाहिँ घुमाएर त्यो ठाउँमा लैजानका लागि मुलुकलाई फेरि भड्खारोमा झाँक्नका निम्ति अँधेरो सुरुङ टनेल हुन्छ नि, त्यो टनेलमा हाल्न खोज्दै हुनुहुन्छ।
यो यसरी पार्टी चाहिँ जेठ 2कै अवस्थामा पुग्यो, पूर्व माओवादी केन्द्र र एमाले फेरि बिउतियो भनेर सर्वोच्च अदालतले फैसला गरिसकेपछि एमाले एउटै ढिक्का, माओवादी केन्द्र एकै ढिक्का भएर पनि जान सक्थ्यो होला। तर यसरी एमाले भित्रै पनि जानै पर्छ।
जानै पर्थ्यो, त्यो जानै पर्थ्यो। तपाईँले एक ढिक्का जो देख्नुभएको छैन नि, त्यो ढिक्का एक ढिक्का बन्न नदिनका निम्ति चाहिँ नि त्यसमा फेसो ठोक्ने काम कमरेड केपी ओलीले गर्नुभएको हो। त्यस कारणले केपी ओली सचिएको दिन आफूले ठोकेको फेसो आफूले निकालेको दिन पार्टी एक ढिक्कै हुन्छ।
आजको यो भेलालाई चाहिँ हामीले एमाले फुटको यो प्रस्थान बिन्दु भनेर भन्न सक्छौँ।
त्यो भन्नुभयो भनेदेखि मूर्खता हुन्छ, गलत हुन्छ र त्यो ऐतिहासिक भुल हुनेछ। र यो एकताको जोड्तीका रूपमा यसले काम गर्नेछ होइन, र स्वाभाविक रूपले चाहिँ मुलुकभरि एउटा एकताको सन्देश प्रवाह गर्नेछ र देशभरिबाट 77 जिल्लाबाट कार्यकर्ताहरू आउनुभएको छ। त्यो पनि कार्यकर्ताहरू धेरै हिउँद बर्खा खाएका होइन, खेपेका, धेरै बर्तन खेपेका, धेरै जेल नेल यातना सहेका, 14-15 वर्ष 17 वर्षसम्म जेलको यातना पनि सहेका त्यस्ता नेताहरू पनि यहाँ आउनु भएको छ। त्यसैले यो सन्देश के दिन खोजेको भनेर भन्दाखेरि कसैको लहरमा, कसैको सनकमा, कसैको स्वेच्छाचारितामा, कसैको दम्बीपनमा पार्टी विभाजन हुन सक्दैन भन्ने एकताको सन्देश दिन खोजेको।
आज संसदीय दलको बैठक पनि बोलाउनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले, यता पनि भेला हुँदैछ। यसरी फरक फरक
त्यो नबोलाइदिनु भएको भए राम्रो हुन्थ्यो। उहाँले यो भेला बिथोल्नका निम्ति अनेक प्रयत्न गर्नुभयो। घरि महासचिव ईश्वर पोखरेललाई लगाउनु भयो, वक्तव्य जारी गराउनु भयो, घरि साइबर स्यालहरूलाई लगाउनु भयो, अनि हाम्रो चाहिँ योगेश भट्टराईको नामबाट फेक चाहिँ प्रेस विज्ञप्तिहरू भनेर के अरे चाहिँ निकाल्नुभयो। 12 बजे, रातको 12 बजे सबैतिर चाहिँ उहाँहरूले हल्लाखल्ला गर्नुभयो। त्यसको केही लागेन, केही चलेन। त्यति हुँदाखेरि पनि 3000को सङ्ख्यामा त सिटमा बस्ने कार्यकर्ताहरू हेर्न आउनेहरू समेत गर्दाखेरि झन्डै 4000 तपाईँले हिजोदेखि हेरिराख्नु भएको छ, यो ठाउँमा आउनुभएको छ। उहाँले त भन्नुभएको थियो पिलो निचरेर वेट घट्दैन भन्नुभएको थियो, यो पिलो हो। उहाँले फोहोर एक ठाउँमा चाहिँ गएर राख्यो भने त्यसको केही अर्थ हुँदैन भनेर यो फोहोर हो। उहाँले सानेपा आएर हेर्नुभयो हुन्छ नि, बाटोबाट आउन डर लाग्यो भने हेलिकप्टर लिएर आयो हुन्छ होइन। र यस्तो बेलामा अर्को के काम गर्नुभयो त भनेर भन्दाखेरि यो बिथोल्न सकिन्छ भनेर भने सांसदहरूलाई अर्को ठाउँमा जम्मा गरिदिने भनेर भन्नुभयो। केही फरक पर्दैन यसले। संसदीय दलको बैठक एउटा रेगुलर प्रक्रिया हो। राष्ट्रिय कार्यकर्ता भेला भनेर भनेको एकाध समयमा आउने घटना, परिघटना हो। हामीले यो परिघटना आज सम्पन्न गर्छौँ। यही कार्यकर्ता भेलामा आउनेहरूमध्ये सांसद पनि हुनुहुन्छ, ती सांसदहरू केही बेर जानुहुन्छ आउनुहुन्छ।
एमाले अब एकीकृत भएर जानको लागि के गर्नु पर्ला त्यसो भए?
एकीकृत भएर जानको निम्ति हामीले त्यही उपायहरू खोजिरहेका छौँ। 10वटा समूह विभाजन गरेर समूहमा छलफल गरेका छौँ। देशभरिबाट आउनुभएका कार्यकर्ताहरूले घनीभूत छलफलमा भाग लिनुभएको छ, अनेकौँ सुझावहरू उहाँले दिनुभएको छ। त्यो सुझावलाई चाहिँ हामी 1 बजे पछाडि मुख्य सत्रमा प्रस्तुत गर्छौँ। हरेक समूहको प्रस्तोताले 15 मिनट समय पाउनुहुन्छ। हरेक सुझावलाई 15 मिनट राखेर 10वटा समूहबाट सुझाव प्रस्तुति हुन्छ। प्रस्तुति भएको सुझावलाई पार्टी लिडरसिपले त्यसलाई चाहिँ कसरी इन्कर्पोरेट गरेर जाने, कसरी त्यसलाई समेटेर जाने भन्ने खालको कुरामा एकछिन उहाँहरू बस्नुहुन्छ। बसिसकिसके पछाडि त्यो समेत उहाँहरूको सुझावलाई समेत लिएर के चाहिँ हिजो कमरेड माधव कुमार नेपालबाट प्रस्तुत भएको राजनीतिक प्रतिवेदन त्यो चाहिँ पारित भएको घोषणा हुन्छ। त्यस पछाडि हामी 3 महिनासम्मको निम्ति अब कसरी काम गरेर जान्छौँ, सङ्गठनात्मक सुदृढीकरणको बाटोमा हामी कसरी जान्छौँ, कसरी एकताको सन्देश लिएर जान्छौँ, कसरी चाहिँ कार्यकर्ताहरूमा चाहिँ अर्को एउटा इनर्जी, अर्को एउटा शक्ति भर्ने खालको कामहरू गर्छौँ, त्यसको एउटा रोडम्याप प्रस्तुत हुन्छ। र यस भइसके पछाडि चाहिँ होइन अनि यो राष्ट्रिय कार्यकर्ता भेलाको समापन हुन्छ। यो नै पार्टी एकताको कोसे ढुङ्गा हुनेछ।
यो राष्ट्रिय कार्यकर्ता भेलामा जुन किसिमको नेता कार्यकर्ताको सहभागिता हुने अपेक्षा राख्नु भएको थियो, त्योभन्दा बढी सहभागिता
बिल्कुल हो, बिल्कुल हो। हामीले अपेक्षा गरेको त 2000 जति हो। 2000को क्यापासिटीमा हामीले यो चाहिँ गरेका थियौँ, 4000 आइदिनु भयो।
4000को सहभागिता।
त्यो फेरि कार्यकर्ता, छानिएका कार्यकर्ता तपाईँको